न्युजिल्यान्डको मेजर भिजा रिफ्युजलको कारण भनेकै राइट टाइममा राइट कन्सल्टेन्सीबाट पर्फेक्ट कोर्स, आफ्नो ब्याकग्राउन्डसँग म्याच गर्ने कोर्स र राम्रो रेपुटेड कलेज, युनिभर्सिटी अप्लाई नगर्नु नै न्युजिल्यान्डको मेजर भिजा रिफ्युजलको कारण मानिन्छ। सो यस्तै खालको भिजा रिफ्युजल भएको छ यस्तै खालको कारणले र यसरी नै अब अप्लाई गर्दा कुन चाहिँ राइट हो, के चाहिँ राम्रो, के नराम्रो भन्ने कन्फ्युजन छ भने तपाईँहरूसँग गन्तव्य न्युजिल्यान्डको पाँचौँ संस्करण एक्सेस एजुकेसन नेटवर्कले तपाईँको नजिकको सिटीमा लिएर आउँदैछ, जसमा 25मा चितवनमा र 26, 27 जुलाईमा पोखरामा, त्यस पछाडि इटहरीमा, त्यस पछाडि बुटवलमा र काठमाडौँको कुमारीपाटीको एक्सेस एजुकेसनमा गन्तव्य न्युजिल्यान्डको पाँचौँ संस्करण हुँदैछ, जहाँ तपाईँले न्युजिल्यान्डमा रहेका 20भन्दा बढी युनिभर्सिटी र कलेजको रिप्रेजेन्टेटिभलाई भेटेर आफ्नो लागि के राइट हो, के चाहिँ रङ हो, आफ्नो ब्याकग्राउन्डले के म्याच गर्छ र आजको न्युजिल्यान्डको पोलिसी अनुसार के कस्तो भयो भने भिजा एप्रुभ हुन सक्छ, त्यसको पोसिबिलिटीको बारेमा डिस्कस गर्न सक्नुहुन्छ। सो मार्क your calendar अनि भिजिट गर्नुहोस् Access Education nearby you for the गन्तव्य न्युजिल्यान्ड।